के खान आएकी त नि भिनाजुसँग?
भात खान आएको, खाना पाएको थिइनँ त्यही भएर आएको नि।
त्यही त देखियो नि अब। तँलाई जति दुःख गरेर, कति दुःख गरेर हुर्काएँ, कति दुःख गरेर गरेँ, आखिरीमा आएर जति गरे पनि आखिरी के मिल्न पर्दो रहेछ त।
जतिखेर पनि के खाना के खाना।
अहिले आएर एक वर्षसम्म नबोलिकन दिदीसँग बस्नु सक्दिरहेछिस् त। दिदीको माया भए त बोल्थिस् के अरे नि त, सोचेको थिइस् भने त।
तैँले पनि त आफ्नो बहिनी सम्झिनु पर्यो नि त।
आखिर मैले आफ्नो बहिनी सम्झेको थिएन भने तँ भिनाजुसँग किन आएकी, तेरो भविष्य बिग्रिन्छ, म माथि किन आएकी भनेर भन्थेँ? तँलाई दुःख गरेर हुर्काउँथेँ मैले?
म भिनाजुसँग कुनै रहरले आएको होइन।
के गरिआइस् त?
खै के भयो के भयो, बुद्धि बिग्रेपछि त्यस्तै हुन्छ। त्यत्रो पढेर जागिर खान ठिक्क परेको मान्छे के सोचेर के बुद्धि नपुगेर हिँडे हिँडे थाहा नै छैन। अहिले पछुतो भइरहेछ।
बुद्धि नपुगेर त हो नि, बुद्धि पुगेको भए त आउँदै आउँदैन थिइस् नि। आखिरी अहिले अब अहिले आखिरी आएर मिल्न पर्यो नि त।
त्यो थाहा रहेछ त नि बुद्धि नपुगेर भन्ने।
अहिले मिल्न पर्यो परेन? जस्तै भए पनि दाइ भाउजूले मिलाउनु भयो। कति नरमाइलो भयो जाँदा, दाइले के भन्नुभयो, भाउजूले के भन्नुभयो, घरमा कस्तो रहेछ भन्ने भयो, दुनियाँ लोकले के भने, दिदीमाथि सौता पस्न गएकी बहिनी, त्यत्रो पढे लेखेकी मान्छे, अलिकति थोरै ट्रिक लाउन सकिएन त्यतिखेर। अब आखिरीमा मिल्नु त पर्यो नि त जसरी पनि।
नमिलेर के गर्नु त, एउटै घरको दिदीबहिनी, माइत जाँदा नि त्यही घरमा एकै ठाउँमा भइन्छ, केही चाडबाड आयो एकै ठाउँमा भइन्छ।
म गर्दिनँ हुँ हे भन्थिस् त। आखिरी अहिले त ल सरक्क भएर मिलेर आएर बस्नु पर्दो रहेछ त।
पर्यो नि अब दाजु भाउजूले त्यत्रो कर गरेपछि त मान्नै पर्यो नि। आफूभन्दा ठुलोले भनेको नमान्दा त फेरि आज यस्तो भयो, त्यस्तै हुन्छ।
हुन्छ नि बुद्धि समयमा बुद्धि नपुर्याएपछि मलाई पनि के गरौँला कसो गरौँला, एउटी बहिनी दुःख सुख गरेर पढाएँ हुर्काएँ, चम्चीले भात खुवाएँ, हातले खुवाएँ, मुखले चबाएर खुवाएँ, कति गरेर हुर्काएकी बहिनी, कति रहर थियो होला मलाई पनि, कति इच्छा थियो होला मलाई पनि। मलाई अरू केहीमा चित्त दुखेको थिएन, बहिनी हो माया लाग्छ मलाई पनि। तर म माथि सौता पस्न आएकोले गर्दा मलाई मुटुमा किलो गाडेकोले गर्दा मलाई आज यति चित्त दुखेको छ नि, यति चित्त दुखेको छ नि।
तँलाई मात्रै रहर लाग्ने होइन, रहर त मलाई पनि थियो, पढेर लेखेर जागिर खाने, आफ्नै खुट्टामा उभिने अनि एउटा राम्रो केटासँग बिहे गरेर घरजम गरेर बस्ने। अब त्यो बेलामा के भयो के भयो खै, भिनाजुले आएर मलाई के गरिदिए, मोहनी लगाइदिए कि के गरिदिए।
मनी लाउँछ, एउटा तातो भात फुकेर खान त जान्दैन थिए, मनी लाउँछ यस्तो लाटो सोझो। मान्छेले के भन्छन्, के भनेका छन् दुनियाँले, अरू भएदेखि कसो गर्ने थिएँ म, होइन?
अब यत्रो 8-9 महिना भइसक्यो बिहे गरेको, अनि सधैँ यही एउटै कुरा कति गरिराखेको भने के?
आफ्नै बहिनी भएर मात्रै हो। जति वर्ष भए पनि त्यो, जति वर्ष भए पनि त्यो बढिरहन्छ के। एकचोटि गरेको गल्तीको त कहिल्यै छाप बसेपछि त्यो जान्छ त, जाँदैन नि। अझै पनि के भएको छ त? तँ भर्खरकी छस्, केही भएको छैन, अर्को केटा नि भर्खरको पाइहालिन्छ, कन्ने केटै पाइन्छ, मजाले बिहे गरेर जान भइहाल्छ। के भएको छ त आखिरीमा?
यस्तो कुरा चाहिँ नगर है दिदी, मलाई अर्को बिहे गर्नु छैन। अब जे भयो भयो, उहाँसँग एकचोटि आइहालेँ, बिहे गरिहालेँ, उहाँको नामको सिन्दुर पोते मैले लगाइसकेको छु। अब फेरि दोहोऱ्याएर म अरूसँग बिहे गर्दिनँ। जे भए पनि माया लाग्छ, श्रीमान हो। अब हामी दुईजना चाहिँ मिल्ने काम गरौँ, जे जस्तो भयो भयो, सबै कुरा बिर्सेर अब अगाडि बढौँ। सधैँ एउटै कुरा निकालेको छ, झगडा गरेको छ, न्यु खोजेको छ, यो सब गर्न छोड्दे के? जे भए पनि म तेरो बहिनी हो त।
बहिनी भएर मात्रै हो, अरू भए त काटिदिन्थेँ म सिधै। त बहिनी भएर मात्रै हो मैले सहेर बसेको। अरू यहाँ बाहिरको मान्छे कोही थर्ड क्लास मान्छे थियो भने स्वाट्टै काटिदिन्थेँ मैले।
हेर त, अनि त हेर न, अन्त पनि हेर त, कतिको दुईटा बिहे गरेका छन्, अन्त अरू अरू बिहे गरेर पनि मिलेर बसेका छन् क्या। तँ र म त झन् एउटै कोखको दिदीबहिनी, अनि झन् मिल्नुपर्ने ठाउँमा अब जे भए पनि आफूभन्दा सानो बहिनी हो, बुद्धि पुर्याइन आइता हाली अब मैले माया गर्नुपर्छ भनेर मायाले राख्नुपर्ने, सम्झाएर राख्नुपर्ने ठाउँमा सधैँ झगडा गर्छस् यही एउटा कुरा लिएर।
त्यही वातावरण तैँले मिलाइनस् नि, कति माया पाउँथिस् तैँले, कति माया पाएकी थिइस् होइन? अब अहिले त त्यहाँ तँ आफैले तगारो हानेकी छस्, कसरी हुन्छ त? पलाएको भएको माया पनि अलिकति केही न केही तुस्छ त्यहाँ, त्यसले त्यो कारणले पनि मलाई अलिकति कता कता चस्स दुख्छ के।
हेर, जे नहुनु थियो त्यो भयो के, भयो भयो सक्यो, अब छोड्दे क्या यो सब कुरालाई। अब मिल्नपट्टि चाहिँ लाग, झगडा गर्नपट्टि नलाग। हेर, तेरो र मेरो झगडाले गर्दा श्रीमानलाई पनि कति असर पर्छ।
अब उनलाई पनि अहिले पछुतो त भएको होला नि, सधैँ हाम्रो झगडा हुन्छ, सधैँ उनैलाई टेन्सन हुन्छ। बेकारमा एउटै थाप्लोमा दुईटा नाम्लो बोकेर मती बिग्रेपछि यस्तै हुन्छ। के गर्ने भन अब?
अब सुनिया, के गर्छस्, के गर्ने, कसरी गर्ने भन्छस् तैँले होइन? अब तेरो के भयो त बिहा भएर पनि होइन? अब केटाकेटी भएको छैनन्, बच्चा बच्ची पनि भएको छैनन्, केही बिग्रेको छैन होइन? अब तैँले एउटा राम्रै ठाउँमा हेरेर बिहे गरेर जान सक्छस्, जा, तेरो पनि राम्रो बन्छ एउटा भविष्य होइन?
अह अह, म त अर्को बिहे गर्दिनँ, यस्तो सल्लाह चाहिँ नदे है मलाई।
अब कसरी मिल्छेस् त? नलु भन्, कसरी मिल्छेस्? अब तँलाई बिहे गरेर ल्याएदेखि मेरोमा आउँदै आउँदैन मेरो श्रीमान होइन? तैँले त्यहाँ जालास्, खबरदार, तँ त्यहाँ गइस् भने तँलाई काट्छु मार्छु, तैँले पैसा दिन पाउँदैनस्, तैँले दाल चामल दिन पाउँदैनस्, तैँले खाना दिन पाउँदैनस्, बोल्न पाउँदैनस्, त्यहाँ जान पाउँदैनस् भन्छस् अरे, हप्काउँछस् अरे, गाली गर्छस् अरे, कुट्छस् अरे होइन?
रिएको कुरा गर्ने कहिले भने मैले त्यस्तो कुरा?
मलाई उनीले भनेको,
भन्छन् उनीले, मैले भनेकै छैन।
म बोलाउँ त?
बोलाए हुन्छ, सोधे हुन्छ।
बोलाएर सोध्छु नि त म यहाँ अगाडि ल्याएर। त्यसो भनेपछि कसरी मिलिन्छ? अनि तैँसँग मात्रै बस्नुपर्छ भन्ने त छैन। अब बुढो एउटै भएपछि त मिलेर बस्नु पऱ्यो, एउटै बुढो भएपछि। अब त मिल्न आफै दिन्नस् रे त, अनि नजा भन्ने, त्यहाँ जालास्, त्यहाँ जाने भए किन मलाई ल्याएको, त्यो पैसा दिने भए किन मलाई यसो गरेको उसो गरेको भनेर थर्काउने, गाली गर्ने, कुट्ने, अझ कुट्न पिट्न पनि आँट्छ पो अरे त, पुरै झम्टिन्छ अरे। अनि अब बुढाको कुरा नपत्याएर कसको पत्याउनु त?
उसैको कुरा पत्याउनु अब तैँले चाहिँ त्यही पत्याइस्, भएको कुरा पत्याउने हो नि।
अब भएको कुरा त हो त, नभएको भए भन्दै भन्दैन थियो, भएर त भन त।
मैले त्यस्तो भनेकै छैन। मैले त मिलाएर राख्नु, दुवैजनालाई बराबरी गर्नु भनेको हुन्छु सधैँभरि।
त्यो भएको भएर मिलिँदैन भनेको भए त गरिहाल्थ्यौ नि, तिमीहरू दुईजनै मिलेर गर्न सक्थ्यौ त। दिदीलाई पनि यसो गर्नु हुँदैन, हामीले यसो गऱ्यौँ, यसो गर्नुपर्छ भनेर मिलाइहाल्थिस् नि त। अब बाझो घरमा फाटो बनाएर श्रीमानलाई च्याप्प समातेर तैँले राखेकी छस्, आउन दिन्नस्, आउँदैन, आएको भए त मिलिहाल्थ्यो नि।
अनि तेरो पनि त बेहोरा गतिलो बना न, गाउँभरि सबै मेरै कुरा काट्दै हिँड्छेस् जहिले पनि।
म कसैका घरमा गएको छुइनँ, कसैलाई भनेको छैन। त्यो भन्ने मान्छे यहाँ ले न, को रहेछ भन्ने मान्छे चाहिँ चाहियो नि मेरो अगाडि।
बहिनी आई सौता भएर आई, मेरो लोग्नेले मलाई माया गर्दैन, त्यसले यसो गर्छ उसो गर्छ भनेर गाउँभरि कुरा लगाउँदै हिँडेकी हुन्छ।
भन्नुपर्छ, दुनियाँले देखेको छैन, मैले भन्नुपर्छ।
माया गर्नु पर्यो अनि पो हुन्छ त नि।
माया त गरेकै छ नि, कति गरेको छ गरेको छ, मैले माया गर्छ, बुढाले माया गर्छ, कति गर्नु? कि त तँलाई दाइ भाउजूले तँलाई त्यहाँ जा भनेर तँलाई पठाएको हो त, पठाएको हो र दाइले भने हो, भाउजूले भने हो?
अह अह, दाइ भाउजूले किन त्यसो गर्नुहुन्छ? दाइ भाउजूको लागि त तँ पनि म पनि बराबरी हो।
होइन भने तैँले त, होइन भने त तैँले मिलाउनु पर्यो नि त। आफूले आफ्नो पासमा आफ्नो श्रीमान राखेपछि त ल यो कुरा गर्नु हुँदैन, मैले गल्ती गरेर आएको छु, तपाईँले पनि दिदीलाई त्यो हेला गर्न पाउनुहुन्न, मलाई पनि गर्न पाउनुहुन्न, जे भयो नि हामी एउटै घरका दिदीबहिनी हौँ, यहाँ आएर पनि एउटै घर भइयो, म जे हुनु भयो आएँ, ल तपाईँले ल्याउनु भयो, दिदीलाई पनि यसरी ल्याएको, ल तपाईँले मिलाएर राख्नुपर्छ भनेर भन्नु पऱ्यो नि त तैँले।
अब ल त्यसै सल्लाह गरौँ न त, तिनैजना बसौँ।
र श्रीमानको प्यारी भएपछि त गरौँ, तँ आफू नजिक छस् श्रीमानसँग गर्न मिला,
नजिक तँसँग पनि त जान्छन् नि,
मसँग आउँदै आउँदै यहाँ
भन्दा भइहाल्यो नि तैँले पनि। अब तिनैजना बस्ने, सल्लाह गर्ने, के के हुन्छ अनि त्यही अनुसारले गर्ने।
मिला,
मिल्नुपर्छ। सधैँ यसरी झगडा गर्ने, सधैँ रडाको, सधैँ झगडा, यो टेन्सन हुन्छ सबैलाई।
ल मिल्ने होइन त। अब लिएर आइज नि त, जा बुढो बोलाएर लिएर आइज, बसेर छलफल गरौँ, कुरो के रहेछ, अनिखेर त्यहाँबाट मिल्ने नमिल्ने त्यहीँ थाहा हुन्छ। कसरी मिलाउने हो, के गरी मिलाउने, बुढालाई पनि त थाहा होला नि त।
ल ल, बोलाएर लिएर आइज।
जा नि त बोलाएर लिएर जा, तैँले ल्याउनु पनि त हुन्छ नि।
म जाँदिनँ, तैँ गएर बोलाएर ले।
ल ठिकै छ, तँ नजा नि त, मै जान्छु, म घर बोलाएर लिएर आउँछु, अनिखेर मिल्ने नमिल्ने त्यहाँ थाहा हुन्छ, कसरी मिल्दिरहेछस् म पनि हेरौँ।
हेलो बुढा, कहाँ हो तिमी?
हेलो, म घर आइपुग्नु लागेँ, घर पछाडि।
ए तिम्रो त्यो जेठी बुढी मेरो दिदी क्या मिल्ने कुरा गरिरहेकी छिन्।
अँ,
मिल्ने होइन है, त्यहाँ मिल्यो भने ठिक हुँदैन,
किन मिलेर बसे भइगयो त हौ?
पर्दैन। म त मिल्न सक्दिनँ,
अनि के गर्नु त मैले?
म राम्रो मान्दिनँ है, मिल्ने होइन। त्यहाँ त्यसलाई के भनेर सम्झाउनु पर्छ सम्झाउने,
के भनेर सम्झाउनु त भन्न त।
थाहा छैन मलाई। बिहे गर्ने बेलामा आँखा देखेन, अहिले के भनेर सम्झाउने भन्छौ मलाई? के भनेर सम्झाउनु पर्छ सम्झाउने। म त मिलेर बस्दिनँ, सक्दै सक्दिनँ। यदि मिल्ने हो भनेदेखि राम्रो हुँदैन।
ल ल, म त्योसँग कुरै गर्दिनँ त्यसो भए।
खुबै मिल्ने मिल्ने भन्छे, काहीँ नभए कि मलाई देख्न सक्दिनँ, मेरो पोइ खोज्न खोजे कि। म मिल्छु तँसँग? कुनै पनि हालतमा मिल्दिनँ।